नमस्कार। नेपालको सेयर बजारमा अब जलविद्युत कम्पनीहरू त कति छन् कति, हैन? तर प्योर एनर्जी लिमिटेड PURE यो चाहिँ पहिलो पूर्ण सौर्य ऊर्जा कम्पनीको रूपमा नेप्सेमा आएको छ। यो आफैमा नौलो कुरा भयो।
हो नि, एउटा फरक सुरुवात भन्नुपर्छ।
आज हामी यसैको अलिक गहिरिएर कुरा गर्नेछौँ। कम्पनी कस्तो छ, पैसा कमाएको छ कि छैन, त्यो आइपिओले के फरक पार्यो अनि लगानी गर्न कस्तो होला, यस्तै यस्तै।
हामीसँग यसको तथ्याङ्कहरू, समाचार अनि विश्लेषण रिपोर्टहरू पनि छन्। अडिट रिपोर्टहरू पनि हेरेका छौँ।
ल सुरु गरौँ न त। प्योर एनर्जी यो त नेपालको पहिलो नेप्सेमा आएको सोलर कम्पनी भइहाल्यो। कहाँ छ यसको प्लान्ट?
यो बाँकेको रानियापुरमा छ। त्यहाँ 20 मेगावाटका दुईटा आयोजना छन्, प्योर एनर्जी I र I2। दुईटै सञ्चालनमा आइसकेका छन्। एउटा 2023 डिसेम्बरमा, अर्को 2023 मेमा।
ए, दुइटै चालु भइसके?
हो, चालु छन्। अनि नेपाल विद्युत प्राधिकरण NEA PPA अन्तर्गत बिजुली बेच्छन्।
ए, PPA अन्तर्गत। अनि यसको त्यो के अरे क्षमता उपयोग दर CUF चाहिँ कस्तो छ? सौर्यमा त यो महत्त्वपूर्ण हुन्छ हैन?
त्यो त एकदम महत्त्वपूर्ण। यसको CUF चाहिँ लगभग 20.67% छ। यो नेपालको अरू सौर्य आयोजनाहरूको औसतभन्दा राम्रै मान्नुपर्छ।
ए, राम्रो CUF रहेछ।
हो, अनि यही राम्रो CUFले गर्दा त्यो प्रति युनिट रु 7.30 को PPA दर, जुन अलि कम नै हो, त्यसमा पनि कम्पनीले ठिकै आम्दानी गरिरहेको छ।
तर लागत चाहिँ अलि बढी भयो भन्ने सुनिन्छ नि, प्रति मेगावाट झन्डै 14 करोड रे।
हो, त्यो कुरा साँचो हो, लागत अलि बढी नै देखिन्छ। सुरुमा अनुमानित 2.2 अर्ब थियो, तर बढेर 2.84 अर्ब पुग्यो।
ओहो, किन त्यस्तो भयो त?
अब यसमा त्यो EPC ठेकेदारको लागत, आयोजना बनाउन अलि ढिला भयो अनि ब्याजदर बढ्यो। यी सबै कारणले गर्दा लागत बढ्न गयो।
यो बढी लागतले त पछि नाफामा असर गर्छ होला नि, त्यो पनि PPA दर कम भएको बेला।
अवश्य असर गर्छ। अनि एउटा विश्लेषणमा सुपरमादी हाइड्रोसँग तुलना गर्दा प्योर एनर्जीको प्रति लगानी आम्दानी कम देखिएको थियो। सौर्य छिटो बन्ने तर आम्दानी कम, जलविद्युत ढिलो महँगो तर आम्दानी बढी, यस्तो देखिन्छ के?
ए, लगानीको दृष्टिकोणले यो महत्त्वपूर्ण कुरा भयो। अनि आइपिओ आउनु अघि कम्पनीको वित्तीय अवस्था कस्तो थियो त? यति धेरै लागत र सुरुवाती चरणले त पक्कै दबाब थियो होला।
हो, अवस्था अलि चुनौतीपूर्ण नै थियो। जुलाई 2024 को अन्त्यमा हेर्दा सम्पत्ति 2.39 अर्ब, तर दायित्व 1.77 अर्ब। त्यसमा पनि 1.6 अर्ब त लामो समयको ऋण मात्रै।
बाफ्रे, ऋण त धेरै नै रहेछ।
एकदम। इक्विटी जम्मा 617 मिलियन जति थियो। अनि त्यो तरलता अनुपात, करेन्ट रेसियो एकदमै कम, 0.30 मात्र। मतलब तत्कालको बिल तिर्न पनि गाह्रो अवस्था।
अनि ऋण इक्विटी अनुपात?
त्यो 2.88 थियो, निकै उच्च। ब्याज तिर्ने क्षमता, इन्ट्रेस्ट कभरेज रेसियो, त्यो पनि एकभन्दा कम, 0.84। यसको मतलब आम्दानीले ब्याज खर्च धान्न पनि मुस्किल।
आम्दानी चाहिँ कति थियो?
आम्दानी त रु 200 मिलियन जति पुगेको थियो, तर खुद नोक्सान 17.58 मिलियन थियो।
ओहो, स्थिति त नाजुक नै रहेछ त। अनि त्यो अप्रिल मे 2025 को आइपिओले केही गर्यो त? 16 गुणा बढी आवेदन परेको थियो हैन?
हो, आइपिओको मुख्य उद्देश्य नै ऋण तिर्नु थियो र त्यसमा सफल भयो। उठेको पैसा र अरू व्यवस्थापनबाट करिब 1-2 अर्ब ऋण तिरेर कुल ऋण 570 मिलियनमा झारियो।
ए, त्यो त ठूलो राहत भयो होला नि।
एकदम। यसले वार्षिक करिब 70-75 मिलियन ब्याज खर्च बच्ने अनुमान छ। अनि कम्पनीको क्रेडिट रेटिङ पनि सुधारिएर केयर एनपी BB+ पुग्यो। जोखिम त छ, तर पहिलेभन्दा धेरै राम्रो।
ल, वित्तीय जोखिम त घट्यो, तर बजार भाउ चाहिँ हिजो त 10%ले घटेर 1086 रुपियाँमा आयो। कुनै बेला 1300 माथि पनि पुगेको थियो। यो मूल्यलाई कसरी बुझ्ने त?
यहाँ दुईटा कुरा छन्। पहिलो, आइपिओले ऋण घटाए पनि सेयर सङ्ख्या बढ्यो नि त, त्यसले प्रति सेयर आम्दानी पातलिन्छ, जसलाई डाइल्युसन भनिन्छ।
त्यो त भयो। अनि दोस्रो र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यसको आन्तरिक मूल्य, इन्ट्रिन्सिक भ्याल्यु। त्यो DCF मूल्याङ्कन विधिबाट हेर्दा एकदमै आशावादी भएर हेर्दा पनि रु 2 देखि रु 30 सम्म मात्र देखिन्छ।
के रु 30? अनि बजार भाउ 1000 माथि? यो त आकाश पातालको फरक भयो त। यो त सरासर ओभरभ्यालुएसन भयो होइन र?
देखिन्छ त्यस्तै। सुरुमा थोरै कित्ता मात्र बजारमा आउँदा पनि अनि बढी चलखेल स्पेकुलेसन भयो कि जस्तो पनि देखिन्छ।
हालको वित्तीय अवस्था हेर्दा पनि त चालु वर्षको पहिलो 6 महिनामा प्रति सेयर आम्दानी जम्मा रु 0.38, नेटवर्थ रु 96.62। यसले त त्यो 1000 रुपैयाँको भाउलाई त कतैबाट पनि समर्थन गर्दैन नि।
गर्दैन। अर्को वर्ष 11.4 मिलियन नाफा कमाउने अनुमान त छ, तर फेरि अर्को 3 वर्ष लाभांश नदिने भन्ने प्रक्षेपण पनि छ।
त्यसो भए समग्रमा के भन्न सकिन्छ त? प्योर एनर्जीको यो यात्रालाई कसरी हेर्ने?
अब हेर्नुस्, नेपालको ऊर्जा क्षेत्रमा विशेष गरी सौर्यमा यो एउटा नयाँ अध्याय हो। आइपिओ ल्याएर ऋण घटाउनु पक्कै पनि सकारात्मक कुरा हो। कम्पनीको जोखिम कम भएको छ।
तर त्यो सुरुको उच्च निर्माण लागत अनि अहिले बजारमा देखिएको यो अत्यधिक मूल्याङ्कन, यी चाहिँ लगानीकर्ताले एकदमै गहिरिएर सोच्नुपर्ने कुरा हुन्।
हो, यसले नवीकरणीय ऊर्जा कम्पनीमा लगानी गर्दाका अवसर र चुनौती दुवै देखाउँछ।
बिल्कुल। अन्तमा एउटा प्रश्न चाहिँ उठ्छ, यो कम्पनीको वास्तविक मूल्य र बजारको मूल्यमा यत्रो ठूलो ग्याप हुनुमा के बजारको हल्ला र अनुमान मात्रै हो?
वा अरू केही?
वा यसमा त्यो ESG factor, मतलब वातावरणीय, सामाजिक पक्षहरू वा देशको ऊर्जा सुरक्षामा यसले पुर्याउने योगदान जस्ता कुराहरूलाई पनि बजारले मूल्य दिएको हो कि? यो चाहिँ अलिक खोजीकै विषय होला।